संविधानको मर्म अनुरूप यहाँका सबै जात जाति, भाषा, धर्म, संस्कृतिको रक्षाको जिम्मेवारी सरकारकै हो, राज्यकै हो। फाल्गुनन्द लाफाङ बहुभाषिक पाठशाला जस्ता शैक्षिक संस्थाको उन्नयन र विकासको लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले सहयोग गर्नुपर्दछ भन्ने मेरो बुझाइ हो। यो विद्यालयलाई अहिलेसम्म जे जस्तो सहयोग भयो, जे जस्तो सहयोग प्राप्त भएको छ, मलाई लाग्छ यो पर्याप्त नहुन सक्छ। तर यस पाठशालाको आवश्यकता के हो भनेर गहिरोसँग बुझ्न म तत्पर छु। त्यस अनुरूप यसको विकासको निम्ति हामी सधैँ पहल कदमी जारी रहने नै छौँ भन्ने म यहीँबाट तपाईँलाई प्रतिबद्धता पनि जनाउँछु। यस फाल्गुनन्द लाफाङ बहुभाषिक पाठशालाको बारेमा गहिरो गरी बुझ्न हामी तत्पर छौँ र यसलाई हामीले अझै अगाडि बढाउनको लागि तपाईँलाई सधैँ साथ र सहयोग दिनेछौँ भनेर म यहीँबाट प्रतिबद्धता पनि जनाउँछु।
दर्शक महानुभावहरू, अहिले यहाँ माननीय सांसद सुहाङ नेम्वाङ ज्यू आइपुग्नु भयो यहाँनिर र दर्शक महानुभावहरू, हामी नजिकैबाट उहाँलाई अब निहाल्दैछौँ। नमस्ते। नमस्कार।
म यता छिरौँ।
ए हस्, हुन्छ।
लाइटर भने खेलिन सक्छ।
तपाईँहरू बोल्दै थियो, हामी बोल्दै
अब छैन भनेको भन्ने के गर्नु?
भनौँ
भिडियो चाहिँ के गर्नु? त्यो त हटाउनु पर्ने, हस्पिटलले हो नि त। अब
दर्शन भाइ, दर्शन भाइ, दर्शन भाइ, फोटो सोटो खिच्नु।
अलिकति भित्र जान्छु ल यसो।
अगाडि अब कार्यक्रम स्थलमा हेरौँ ल।
ल।
हामी सिधै कार्यक्रम।
सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई उभिएर उहाँको स्वागतको लागि उभिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र जोरदार तालीले उहाँलाई स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र साथमा सम्पूर्ण अतिथि, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू पनि सँगसँगै रहनुभएको हुनाले गर्दा शान्ति तथा किराँत धर्म सत्याङ्ग वंशका तेस्रो पुस्ताका धर्म पाठशालाको पुनः वार्षिक उत्सव माङ्गेना माङ्गिनीको तेस्रो वार्षिकी तथा सम्मान साथै सांस्कृतिक कार्यक्रममा आज हाम्रो यस कार्यक्रममा हाम्रो प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ र हाम्रो नेपालका तेस्रो राष्ट्रिय विद्यालय ज्यू र हाम्रा किराँत धर्म सत्याङ्गमा वंशका तेस्रो पुस्ताका वासुदेव योगाज्यूको शालिग परिक्रमा भइसकेको छ। र म आजको यस कार्यक्रममा औपचारिक रूपमा अगाडि बढाउँदै हाम्रा एफएल अनलाइन टिभीका अध्यक्ष र मकालु खबर .com प्रकाशक तथा यस फाल्गुन निर्माण सेवा सङ्घका अध्यक्ष श्री डमर कुमार तुम्बाबुज्यूलाई आजको यस कार्यक्रमको सभाध्यक्ष गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र आजका यस कार्यक्रमका प्रमुख अतिथि सङ्घीय संसद माननीय सुहाङ नेम्वाङज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रा अतिथिहरूलाई खादा तथा याद वितरणका लागि कुसुम तुम्बापो र प्रतिभा तुम्बापोलाई म हार्दिक आग्रह गर्दछु। त्यसै गरी सम्पूर्ण यस झाँकी प्रदर्शन गर्नुहुने सेवा साबाज्यूहरू, सांस्कृतिक विभागका माङ्गेना चेली, मार्गी छामेलीहरू र अन्य कलाकार भाइ बहिनीहरू सम्पूर्णलाई अगाडि आएर यसरी अगाडि आएर बस्नु लागि म हार्दिक गर्दै म आजका हामीले आमन्त्रण गरिएका यस संस्थाबाट आयोजकको तर्फबाट आमन्त्रण गरिएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई क्रमशः रूपमा म यहाँहरूलाई मञ्चमा आमन्त्रण गर्नेछु। राजेन्द्र किरणजीलाई पनि आजको यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै किराँत धर्म सत्याङमा सेवा सङ्घका अध्यक्ष तथा साहित्य इतिहासकार मूर्तिकार श्रद्धेय ज्ञानेन्द्र लाउतीज्यू विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी त्रिभुवन विश्वविद्यालयका एसोसिएट प्रोफेसर अध्यक्ष धरान युएन कलेजका निर्देशक ज्ञानेश्वर झाज्यूलाई पनि यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चुनाचुली गाउँपालिका गर्दछु। माङसेबुङ गाउँपालिकाका पूर्व उपाध्यक्ष सुनिता सुब्बा योगाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सुहाङ नेम्वाङ ज्यूको स्वकीय सचिव मैले अघि नै घोषणा गरिसकेको छु, उहाँको अतिथिको आसन ग्रहणको लागि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मकालु हिमाल अनलाइन टिभीका पत्रकार गणेश राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी
पक्षार्थ सेवा तथा माङ्गेना चोर्लुङ लाफयङ गुरु देवबहादुर तुम्बापो हस्यो जन्म जयन्ती फाल्गुनन्द लाफयङ बहुभाषिक पाठशालाको 9औं वार्षिक उत्सव साथै मूलमाङ्गेना माङ्घिमको दोस्रो वार्षिकी उत्सव कार्यक्रमको अध्यक्ष गर्नुहुने अध्यक्ष डम्बर तुम्बापोज्यू, सङ्घीय सरकार माननीय संसद श्री सुहाङ नेम्वाङज्यू, चुलाचुली गाउँपालिका अध्यक्ष, गाउँपालिका वार्ड नम्बर अध्यक्ष 1 देखि 6 सम्म र वार्ड समितिहरू, विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि मित्रहरू, महाविद्यालय स्थापित ऐतिहासिक माङ्घिमको छोटै निमित्त गर्दै आउनुभएका समाजका समस्या र मागहरूलाई पूरा गर्नुभयो। सेवा सेवकहरू मलाई यति नै म शुभकामना दिँदै मन्थुम आश्रम संस्थाबाट पाउनुभएका कतिपय बौद्धिक व्यक्तित्व मित्रहरू, किराँत धर्म तथा महागुरुका प्रशंसकहरू, आस्था र विश्वास गर्नुहुने भक्तजनहरूलाई, विभिन्न धर्म पन्थमा आस्था राख्नुहुने महानुभाव, विद्यार्थी, शिक्षक, कलाकारहरू, नृत्यका बालबालहरू, साथै विभिन्न जातिबाट प्रदर्शन आफ्ना गुनासोका भाइ बहिनीहरू, आजको यस महत्त्वपूर्ण ऐतिहासिक यो जुन स्थलमा हामी उपस्थित भएका छौँ, यो ऐतिहासिक स्थलमा यस्तो व्यापक इतिहास नभए तापनि आज हाम्रो महागुरु लाफायनको ऐतिहासिक इतिहासलाई अथवा जीवनीलाई अलिकति राम्रोसँग रूपमा प्रस्तुत गर्न लागिरहेको छु।
फोटो खिच्न मिल्दैन? मान्यज्यू सर।
र उहाँ जुन बेला महागुरुको दिव्य दर्शन, दिव्य उपदेशलाई जुन बेला उहाँको चुचिलिङ्गाको अवस्थाबाट उहाँ एउटा निम्न अवस्थाबाट गुज्रेर जानुभयो, बद्रीनन्द तुङबहादुरज्यूको जब देहावसान भएपछि उहाँले चुचिलिङ्गा मन्दिरको बाल्य अवस्थामा सम्हाल्नुभयो र वर्तमान गुरु आत्मानन्द गुरुको साथसाथै हाम्रो लाफायम हाम्रो जोरबहादुर गुरुज्यूले पनि साथ दिँदै अगाडि बढ्दै आउनुभयो। उहाँको यो यथार्थिक इतिहास अत्यन्तै दुःखदायी छ र उहाँको जीवन कहानी, उहाँको अवस्था अत्यन्तै एकदमै निम्न हुँदाहुँदै पनि हाम्रो समाजको निम्ति महागुरुको अमूल्य दर्शनलाई उहाँले जुनसुकै ठाउँमा पनि दुःख सुख गर्दै प्रस्तुत गर्दै जानुभयो र म एकमात्र उहाँको सहयात्री भएर मैले पनि साथ दिँदै गएँ। र उनी किन त गुरु बनाउनु पर्ने हामीसँग त्यस्तो खालको बाध्यता भयो त भन्ने कुरो म आज यहाँसँग प्रस्तुत गर्न लागिरहेको छु। उहाँ अत्यन्तै गहिरो मुद्रा, शान्त मुद्रा, उहाँ त्यस्तो खालको मानिस हुनुहुन्थ्यो जुन कुरो चाहिँ विषलाई पनि आवेगलाई पनि आत्माभित्र उसलाई जलाएर उसले चाहिँ खाक गरेर यसलाई चाहिँ समाप्त गर्ने उहाँकोमा त्यस्तो खालको एउटा आत्म विवेकले उसलाई समाएको थियो। र मुन्धुम बेता अथवा महागुरुको दर्शन जति पनि छ, वेदहरू छ, त्यसको व्याख्या गर्नमा उहाँ अत्यन्तै निपुण हुनुहुन्थ्यो, जसले त्यो व्याख्या मैले देख्दिनँ र सुनिनँ पनि। यो सत्य भ्रम छ र कति भिन्नता भयो भने एउटा बाटो र सेतो महागुरुले हामीलाई सेतोले मात्र अगाडि बढाएर दिनुभएको छ। र भन्न चाहन्छु, हामीले सत्रथुम मन्दिरमा जब उहाँलाई गुरु घोषणा गर्ने तयमा हामी गएका थियौँ, त्यति बेला हाम्रा सम्पूर्ण मित्रहरूले गुरुको उसको नाम चाहिँ हामीले पञ्चबलादमीले नाम दिने के हो त भन्ने विषयवस्तु आउँदा मैले एउटा बिहानै एउटा उहाँको जीवनी, उहाँको आत्मा।
सुहाङ नेम्वाङ, माननीय सुहाङ नेम्वाङज्यूसँग।
बहुभाषिक पाठशालाका नवौँ वार्षिकोत्सव कार्यक्रम, त्यस्तै माङ्गेन माङ्गिनका तेस्रो वार्षिकी साङ्गीतिक तथा सम्मान कार्यक्रममा पाल्नुहुने सम्पूर्ण मानिसहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ र हाम्रा चर्चित गायिका आजका हाम्रो यस कार्यक्रमका प्रमुख आकर्षक रचना रिमालज्यूलाई म स्टेजमा मञ्चमा आसीनको लागि म हार्दिक आमन्त्रण गर्न चाहन्छु। जोरदार ताली बजाउनुको लागि म सम्पूर्ण भाइ बहिनीहरूलाई र उपस्थित महानुभावज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अहिले हामी उहाँको गीतमा रमाउनेछौँ, नाच्नेछौँ। अब पो हाम्रो त कार्यक्रम त एकदमै सक्रिय हुनेछ, हामी एक्साइटिङ बन्नेछौँ भन्दै अबलाई भने पाउनुभएको छ साकेला सिलले। र यसपछि हाम्रा सम्पूर्ण माङ्गिमको प्रतिनिधित्व गर्दै आफ्नो मन्तव्य राख्नुहुनका लागि तयारी अवस्थामा रहिदिनुका लागि सेवा साबा नाइमाङ नेम्वाङलाई म तयारी अवस्थामा रहिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु, पूर्व जानकारी दिन चाहन्छु। अब भने उपस्थित रहेको।
जुन बेला उहाँको चुचिलिङ्गाको अवस्थाबाट उहाँ एउटा निम्न अवस्थाबाट गुज्रेर जानुभयो, बद्रीनाथ जतुम्बाको जब देवस्थान रहेपछि उहाँले चुचिलिङ्गा मन्दिरको बाल्य अवस्थामा सम्हाल्नुभयो र वर्तमान गुरु आत्मानन्द गुरुको साथसाथै हाम्रो लाफायङ हाम्रो जोरधातु गुरुज्यूले पनि साथ दिँदै अगाडि बढ्दै आउनुभयो। उहाँको यो यथार्थिक इतिहास अत्यन्तै दुःखदायी छ र उहाँको जीवन कहानी, उहाँको अवस्था अत्यन्तै एकदमै निपुण हुँदाहुँदै पनि हाम्रो समाजको निम्ति महागुरुको अमूल्य दर्शनलाई उहाँले जुनसुकै ठाउँमा पनि दुःख सुख गर्दै प्रस्तुत गर्दै जानुभयो र म एकमात्र उहाँको सहयात्री भएर मैले पनि साथ दिँदै गएँ। र उनी किन त गुरु बनाउनु पर्ने हामीसँग त्यस्तो खालको बाध्यता भयो त भन्ने कुरो म आज यहाँसँग प्रस्तुत गर्न लागिरहेको छु। उहाँ अत्यन्तै गहिरो मुद्रा, शान्त मुद्रा, उहाँ त्यस्तो खालको मानिस हुनुहुन्थ्यो जुन कुरो चाहिँ विषलाई पनि आगोलाई पनि आफ्नाभित्र उसलाई जलाएर उसले चाहिँ खाक गरेर यसलाई चाहिँ समाप्त गर्ने उहाँकोमा त्यस्तो खालको एउटा आत्म विवेकले उसलाई समाएको थियो। र मुन्धुम बेता अथवा महागुरुको दर्शन जति पनि छ, वेदहरू छ, त्यसको व्याख्या गर्नमा उहाँ अत्यन्तै निपुण हुनुहुन्थ्यो, जसले त्यो।
यति भनिरहँदाखेरि म फेरि पनि बहुभाषिक यस विद्यालयको विषयमा मैले केही भन्न चाहन्छु, म जोड दिन चाहन्छु। यो हाम्रो भाषा, धर्म र संस्कृति हाम्रो सम्पदा हो भन्ने सबैलाई थाहा नै छ। तर तीव्र आधुनिकीकरण र प्रविधिको तीव्र भूमण्डलीकरण र पुँजीवादले हाम्रो बीचमा चुनौतीहरू थपिएको छ। यस चुनौतीलाई हामी सबैजना एकजुट भएर यसको समाधान गर्नुपर्छ भन्ने मलाई लागेको छ। यसमा हामी सबै सहमत छौँ भन्ने पनि मलाई लागेको छ। त्यही कारणले गर्दाखेरि संविधानको मर्म अनुरूप यहाँका सबै जात जाति, भाषा, धर्म, संस्कृतिको रक्षाको जिम्मेवारी सरकारकै हो, राज्यकै हो। फाल्गुनन्द लाफाङ बहुभाषिक पाठशाला जस्ता शैक्षिक संस्थाको उन्नयन र विकासको लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले सहयोग गर्नुपर्दछ भन्ने मेरो बुझाइ हो। यो विद्यालयलाई अहिलेसम्म जे जस्तो सहयोग भयो, जे जस्तो सहयोग प्राप्त भएको छ, मलाई लाग्छ यो पर्याप्त नहुन सक्छ। तर यस पाठशालाको आवश्यकता के हो भनेर गहिरोसँग बुझ्न म तत्पर छु। त्यस अनुरूप यसको विकासको निम्ति हामी सधैँ पहल कदमी जारी रहने नै छौँ भन्ने म यहीँबाट तपाईँलाई प्रतिबद्धता पनि जनाउँछु। मैले यहाँ यति भनिरहँदाखेरि सरकारले केही नगरेको भन्ने चाहिँ होइन। फेरि 2047 सालको शिक्षा नीति र कार्यक्रममा पनि मातृभाषाको पक्षमा वकालत गरेको हामीले देख्न पाउँछौँ। राष्ट्रिय शिक्षा नीतिको 2076 सालले त स्थानीय तहलाई मातृभाषा सम्बन्धी पाठ्यक्रम बनाउन सक्ने अधिकार पनि दिएको छ। म त्यही कारणले गर्दाखेरि तपाईँहरूको समक्ष उभिएर मैले बोलिरहँदाखेरि म भन्न चाहन्छु, सरकारले गरेको पहल कदमीमा केही कमी कमजोरी भने पक्कै पनि भएको होला, तर गर्दै गरेको छैन भन्ने चाहिँ पक्कै पनि होइन। त्यही कारणले गर्दाखेरि त्यस पहल कदमीलाई तपाईँहरूकै सल्लाह सुझाव अनुरूप कसरी तत्पर हामीले अगाडि बढाउन सक्छौँ, कसरी पूर्णता दिन सक्छौँ भन्ने विषयमा हामी एकदमै गम्भीरतापूर्वक हेर्नेछौँ र तपाईँहरूकै सल्लाह सुझावले हामीले अगाडि बढ्दै यस फाल्गुनन्द लाफाङ बहुभाषिक पाठशालाको बारेमा गहिरो गरी बुझ्न हामी तत्पर छौँ।
र यसलाई हामीले अझै अगाडि बढाउनको लागि तपाईँलाई सधैँ साथ र सहयोग दिनेछौँ भनेर म यहीँबाट प्रतिबद्धता पनि जनाउँछु। मैले आज यहाँ उपस्थित भइरहँदाखेरि विकास निर्माणको विषयमा मैले धेरै चर्चा भएको मैले सुन्न पनि पाएँ र उहाँले उठाउनु भएका कुराहरू धेरै जसो जायजै छ। उहाँले जुन तरिकाले मलाई सल्लाह सुझाव दिनुभएको छ, जुन तरिकाले उहाँले मलाई आग्रह गर्नुभएको छ, म ती सबै आग्रहलाई, म ती सबै सल्लाह सुझावलाई मैले आत्मसात गरेर, मैले मनन गरेर आउँदो समयमा केही भुलचुक भएको छ भने त्यसलाई स्वीकारेर, त्यसलाई सकारेर अगाडि बढ्ने म यहीँबाट प्रतिबद्धता पनि जनाउँछु। तर यति भनिरहँदाखेरि यसपालिकै चुलाचुलीमा परेको बजेटको विषयमा पनि अलिक निहालेर हेरिदिनु हुन म आग्रह पनि गर्छु। र आज समयको पाबन्दीको कारणले गर्दाखेरि यहाँ उपस्थित भएर तपाईँहरूसँग अन्तिमसम्मको नृत्यहरू, कलाहरू मलाई हेर्ने इच्छा थियो, तर समयको पाबन्दीको कारणले गर्दाखेरि मलाई इलाम नगरपालिका पुग्नै पर्ने भएको छ। त्यही कारणले आज यहाँ मलाई उपस्थित भएर मेरा केही शब्दहरू राख्ने मौका दिनुभयो, मलाई यतिको माया दिएर मलाई यहाँ स्वागत गर्नुभयो। म त्यसका लागि अग्रजहरूलाई, म यहाँ उपस्थित हुने सम्पूर्ण अभिभावक अग्रजहरूलाई पनि धन्यवाद भन्दै तपाईँहरूको सल्लाह सहयोग अनुरूपै अगाडि बढ्नेछु र यहाँ भएका विकास निर्माणका कामलाई मैले पूर्णता दिन फेरि पनि तत्पर हुनेछु भन्दै यो सबै काम गर्ने बेलामा तपाईँहरूको शिर कहिले पनि झुक्न दिने छुइनँ भन्दै यहाँबाट बिदा माग्न चाहन्छु। धेरै धेरै धन्यवाद।
हाम्रो कार्यक्रमको तर्फ, आयोजकको तर्फबाट, फल्गुन नौ माग्ने सेवा सङ्घको तर्फबाट, फल्गुन लाफिङ बहुभाषिक पाठशालाको तर्फबाट र सिङ्गो वडावासी चुलाचुलीको गाउँपालिकाको तर्फबाट यहाँहरूलाई धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो यस कार्यक्रममा यहाँ पालिदिनु भयो। आगामी दिनहरूमा पनि हाम्रो अतिथिज्यूहरूले केही चोटिला कुराहरू राखिदिनु भएको छ र हजुरले पनि यहाँ हाम्रो ठाउँको लागि विकासको लागि प्रतिबद्धता जाहेर गरेर गइसक्नु भएको छ। यो पनि हामी मनन गरिरहनेछौँ, हामी बिर्सने छैनौँ भन्दै केही हाम्रा यहाँ सानसाना नानीहरूले फोटो सेसन गर्ने यहाँ नानीहरूले माउसा राख्नु भएको छ। धन्यवाद।
हामी फेरि पनि यसरी नै उहाँको यो जन्म जयन्तीलाई साल बसाल प्रत्येक वर्षहरूमा यसरी नै जोड्दै जानेछौँ, यसरी नै हामीले कार्यक्रमहरूको आयोजना गर्दै जानेछौँ। र हामी सारा सकल प्राणीहरूको रक्षार्थ विश्व शान्तिको कामनाको लागि माङ्गेना चर्नु शिर उठाउने अष्टमण्डल महायज्ञ पूजा किराँत धर्म सत्याङ्ग पन्थका तेस्रो पुस्ताका धर्म संरक्षक गुरु स्वर्गीय देवबहादुर तुम्बाबुको 81औं जन्म जयन्ती, फल्गुनन्द लाफाङ बहुभाषिक पाठशालाको नवौं वार्षिकोत्सव, यस माङ्गेना माङ्गिमको तेस्रो वार्षिकोत्सव साथै सम्मान तथा साङ्गीतिक कार्यक्रम 2081 पालिदिनु भएकोमा आफ्नो व्यस्त समयलाई छुट्याएर हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पालिदिनु भएकोमा एकदमै उहाँलाई धेरै धेरै धन्यवाद। र फेरि पनि एउटा मन्तव्य पश्चात हामी गायिका रचना रिमाललाई सुन्नेछौँ र समय एकदमै ढल्किसकेको छ र यो समयलाई सदुपयोग गर्दै आफ्नो भनाइहरू छोटो रूपमा प्रस्तुत गरिदिनु हुनको लागि सम्पूर्ण मन्दिरहरूको तर्फबाट सम्पूर्ण माङ्गिमहरूको प्रतिनिधित्व गर्दै आफ्नो मन्तव्य राखिदिनु हुनको लागि सिराइटी माङ्गिमका पुजारी गुरु नाइमा नेम्वाङज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै आजको प्रमुख आकर्षण गायिका रचना रिमालज्यूलाई पनि तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो मन्तव्य पश्चात यहाँको प्रस्तुति हामी निरन्तर हेर्नेछौँ, हामी सुन्नेछौँ। यो बसाइमा भने यति बेला भने सम्पूर्ण माङ्गिमहरूको प्रतिनिधित्व गर्दै गुरु नाइमा नेम्वाङज्यू।
धन्यवाद। थुङ्गे बहुवार्षिक पाठशाला।